धन्यवाद जनमित्र साथीहरू। म सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को राम साइला थामी रोइमी। विभिन्न भिडियो बनाउने क्रममा समग्रमा र क्रमशः रूपमा भिडियो बनाउँदै जाँदाखेरि आज आफै बसेको छाप्राको बारेमा केही गुनगुनाउनु मन लागेको छ। मतलब कि मैले आफू बसेको छाप्राको अपमान गर्नु खोजेको होइन, मेरो लागि महलै हो। आफ्नो भाग्य कर्ममा जति जे छ यही जीवनमा पाउने भन्ने कुरा म बुझ्छु। त्योभन्दा बाहेक जति पनि हामी उफ्रे पनि हामीले पाउन सक्दैन भन्ने कुरा पनि म बुझ्छु। एउटा सोझो थामीको छोरा भए पनि यति कुरा चाहिँ म केही बुझ्छु जस्तो मलाई लाग्छ। हजुरहरूलाई यो छाप्राको बारेमा गुनगुनाएर मनोरञ्जन र स्वागत गर्नु चाहन्छु आजको मेरो पृष्ठभूमिबाट भन्दै अब सुरु गर्नु चाहन्छु। कहिले हँसायो, कहिले रुवायो, कहिले हँसायो, कहिले रुवायो, यो जिन्दगीले छाप्रामै बनायो, यो जिन्दगीले छाप्रामै बनायो। धन्यवाद मित्रजना साथीहरू, म राम साइला थामी विभिन्न भिडियो बनाउँछु। सामाजिक सञ्जालको दुनियाँ र भिडियोको जमाना हो भन्ने कुरा बुझ्छु। एउटा सोझो थामीको छोरा भए पनि यति दुई चारवटा कुरा चाहिँ बुझेको जस्तो जहाँसम्म मलाई लाग्छ। त्यसो भएको हुनाले विभिन्न खालको भिडियो बनाउँछु, सन्देशमूलक र जानकारीमूलक भिडियो हो यो मेरो भिडियो पनि केही एकछिन विश्लेष गर्दाखेरि र कहिले बोट बिरुवाको, कहिले सानो सानो नानी बाबुहरूको, हाम्रो थामी नानी बाबुहरूको परिचयको विषयवस्तुले समेटेर एउटा भलाकुसारीको भिडियो बनाउँछु। कहिले चाहिँ पशुपन्छी, कहिले काम धन्दाको मजदुरलाई समेटेर पनि भिडियो बनाउँछु। म सामान्य मजदुर, मेरो फेसबुकमै मेरो कामको बारेमा सबै कुरो जानकारी होइन्छ। र मलाई जति पनि लाइक कमेन्ट गरेर भिडियो हेरेर मनोबल हौसला बढाइदिनु भएको भगवान रूपी महानुभावहरूको सधैँभरि जय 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 होस्। शक्तिशाली भगवान पशुपतिनाथले सधैँ दाहिने गरून्, रक्षा गरून् तपाईँहरूको परिवारमा भन्न चाहन्छु। म एउटा सोझो थामी मजदुर, धेरैले हेरिसक्नु भएको छ, लाखौँ लाख नाघिसकेको छ मेरो भिडियो हेर्नुभएको जनमित्र साथीहरू। म अहिले यति म भन्नु चाहन्न, बढाउन चाहन्छु। र त्यसै गरी आज केही गुनगुनाउँदै यतिखेरसम्म साँझको पृष्ठभूमिबाट म राम साइला थामी फेरि भेट्ने बाचा राख्दै ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद, सेवा नमस्कार,